नमस्कार, म गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी। हाँस्य टेली श्रृङ्खला हेर्नको लागि टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
tvnepali.com।
उधारोमै चल्छ जीवन, कहिले हुन्न क्यास। यही पैसाले मान्छेलाई बनाइदिन्छ दास। जुटाउनु कसरी हो छैन गाँसुबास, कुसंस्कार र कुलतले भयो उठी बास। एक पछि अर्को फेरि किन हुन्छ गल्ती, पत्याउँदैनन् कसैले खाली हुँदा खल्ती। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
कहाँबाट आउनु?
होइन यो बुढा, अचेल त्यो छोराले भटभट त छिटो कुदाउनु थालेछ त, साह्रै डर लाग्न थाल्यो बुढा।
नडरा के मनमाया नडरा, कोन पुछे खेसरीका दाल। ल नाम लिए कुनै के हाजिर भनेको थियो, कुरो गर्दा गर्दै छोरो त आइपो हाल्यो। ए बाबु स्टार्ट बन्द गर न, तेरो बाउको धारामा त आउँदैन नि तेल, विदेशबाट आउने। स्टार्ट बन्द गर ल। अब के भन्न खोज्या भन।
मलाई 4-5 हजार रुपियाँ चाहियो, खोइ दिनु त।
कोन पुछे खेसरीका दाल होइन त कहाँ जान लाग्छ र 5000 चाहियो?
कहाँ जाने अरे त? किन जानु पर्यो?
ए नगराउनु न, म अघि अस्तिदेखिको प्लान हो के।
कोन पुछे खेसरीका दाल। अब प्लानिङ नै भइसकेको छ भने त जानु त पर्छ त, छोरो मान्छे हो,
हो 4-5 हजार चाहिँ पाइहालौँ न त।
हुने खानेको छोरो हो। अब यहाँ कसै कसैका छोराहरूले भने बेला रोटी टोक्न पाउँदैनन्, टुकेको छोरो हो नि त। कोन पुछे खेसरीका दाल। ल ल छोरा मोज गर ल।
तपाईँको यही पाराले गर्दाखेरि छोरो एकदम नराम्रो तरिकाले बिग्रिने भयो नि।
कोन पुछे खेसरीका दाल भने यही हो। होइन छोरो मान्छे भएर जन्मेपछि रमाइलो गर्नु परेन। अब म पनि त बाउआमाको एक्लै छोरो हुँ क्यारे। अब जमानामा मैले पनि तँसँग कति रमाइलो गरेँ के, अब म काम नलाग्ने गरी बिग्री त। यो राख यहाँ, कसले फोन गरे मलाई। ल कुरो गर्दा गर्दै छोरै बज्याले फोन गरे रहेछ नि। ए बाबु कहाँ पुगी, साथीहरूसित भेट भयो त बाबु?
कहाँ पुग्नु, म त यहाँ थानामा छु।
थानामा? होइन के भन्छ यो बज्या,
अन्त बाइकले एउटा साइकल हानिदियो, साइकल त कच्चा कुचुक भयो नि त।
कच्या कुचुक भयो अनि मान्छे नि।
मान्छे त खोइ मर्यो कि बाँच्यो, अन्त म त भागेको हो, पुलिसले समातिहाल्यो।
ल ल ल नआत्तिकन बस है त, तेरो बाउ टुके जिम्दै छ, यति सम्झिन त।
अन्त छिट्टो गर्नु पर्यो हौ, यहाँ त अति भइसक्यो।
होइन, के भयो छोरालाई?
कोन पुछे खेसरीका दाल। हाम्रो छोराले चलाएको मोटरसाइकलले एउटा साइकललाई ढ्याम्म दनक दिएछ। मर्दको छोरो हो, हान्यो। हाम्रो छोरालाई केही पनि भएको छैन हेर बुढी। अब हामी जस्तो ठुलाबडा मान्छेको लागि त यो त सामान्य कुरो हो, कुरो बुझ्नुहोस् कि है। अब हाम्रो पावर कहाँ कहाँसम्म छ भन्ने कुरो कसैलाई थाहा छैन। यहाँ पावर लगाइन्छ छोरो छुट्छ।
हेलो,
नमस्कार हजुर, म टुके।
भन्नुहोस्
हजुरले मेरो एउटा काम गरिदिनु पर्यो हजुर।
भन्नुहोस् न, तपाईँको लागि के गर्नु पर्यो?
छोराले मोटरसाइकलले साइकललाई दनक दिएछ, पुलिसले समातेर चौकीमा लगाएर छ। हजुरले जसरी भए पनि छुटाइदिनु पर्यो हजुर त्यसलाई।
कुन ठुलो कुरो भएर 2-4 मिनटमै तपाईँको छोरा छुट्छ, ढुक्क भएर बस्नुहोस्।
हस् हजुर, नमस्कार हजुर, धेरै धेरै धन्यवाद है हजुर।
हुन्छ, हवस्।
हस्, चिन्ता नगर बुढी, अब हाम्रो छोरो छुटेर 2 सेकेन्डमै यहाँ घरमा आउँदैछ।
हो र? साँच्चै?
तै प्रहरीज्यूहरूले स्कटिङ गरेर हाम्रो छोरालाई यहाँ घरमै ल्याइदिन पनि बेर छैन। मेरो पावर कहाँसम्म छ भन्ने कुरो त यहाँ कसै कसैलाई के थाहा र भने। मलाई त यी वरिपरिका झिङ्गे बुसुन्ने छेउकीहरूको अनुहार पनि हेर्न मन लाग्दैन, वाक्कै लागेर आउँछ। ए आइज जाउँ भित्र।
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
कन पुछे खेसरीका ताल, अरू नदेख्नेलाई तमर ठुलो। बाबु आइपुगिस् बाबु।
बाबु तँलाई केही त भएको छैन बाबु? चोट त लागेको छैन बाबु तँलाई?
मलाई चाहिँ केही भएन, बाइक चाहिँ हल्का बिग्रियो।
फुक्क मोरा, बाइक पो हल्का बिग्रियो भन्छ। यस्ता जावा बाइक त ल म कति किनिदिन सक्छु नि। काला गए गोरा आउँछन्, खुट्टा भए जुत्ता कति कति भन्ने सुनेको छैन तैँले? फ्याक्ट्री नै किनिदिन सक्छु म। हुने खाने हो, हुने खाने। कसै कसैले आज मेरा पावर देखे होला नि। मैले पावर लाएर पुलिसलाई एक कल फोन गर्दा पुलिसले 2 मिनटमा मेरो छोरालाई चौकीबाट छोडिदियो कि छोड्दैन? खै यो कबाडी फ्यालिदियो।
टिभी नेपाली सब्सक्राइब गर्नुहोला।
अब दाइले केही गर्न सकेन, जे गर्नु पर्यो मै गरौँला उधारोमा। अब चल्ने भयो यो गाउँमा उधारो। ए गोपाल, यहाँ जा बा।
भन्नुहोस् न, के भयो?
अब जसले खायो उधारो उसले जीवन सुधारो। अब अरू कुरा होइन यार केटा, एउटा भटभटे मागेर ल्याए यहाँ मान्छे हान्नु पर्यो उधारोमा भए पनि।
होइन, तपाईँ होसमा त हुनुहुन्छ? आफ्नै छोरो मार्ने मन छ कि क्या हो?
होइन बाबु, अब जे गरेर भए पनि तेरो पुलिस केस त हुनु पर्यो नि। अब कोही कोही हाम्रा छिमेकीहरूले चाहिँ हाम्रो पावरै छैन भनेर होच्याउन खोज्दैछन् के।
अब हुँदा हुँदा प्रतिस्पर्धाको नाममा आफ्नै छोरालाई गुमाउने खेल खेल्न लाग्नुभयो होइन?
अब होइन बाबु, म त्यति मूर्ख देखिन्छु र तँलाई गुमाउन खोज्नु? तर यहाँ आफ्नो पावर चाहिँ सो गर्न सकिएन भने नि सोसाइटीमा बस्नै नसकिने रहेछ। अब म बजार गएर उधारोमै भए पनि एउटा भटभटे चाहिँ लिएर आउँछु, तर तैँले गएर कुनै पनि हालतमा मान्छे हान्नै पर्छ। ए गोपाले, गोपाले
किन बा, किन बोलाउनु भएको?
छिटो आइज यहाँ। कहाँ मरेछ झट्ट यहाँ आइज। अब यो भटभटे लिएर गएर ड्याङ्ग एउटा मान्छे हानेर आइज त उधारोमा। यसलाई ला त देखाइदिउँ हाम्रो अनि पावर उधारोमा। अब चल्छ यो गाउँमा उधारो। देख्ने भयो हाम्रो पनि पावर कोही कोहीले।
अब यो चरम प्रतिस्पर्धाको नाममा आफ्नै छोरालाई बलिको बोको बनाउने भए। भनेको नमानौ, इज्जत प्रतिष्ठाको कुरा गर्छन्, मानौ ज्यानै खतरामा छ। के गरौँ गरौँ।
तपाईँहरू कसैलाई यो घटना घटाउने सवारी नम्बर थाहा छ?
बाइक नम्बर चाहिँ थाहा छैन, तर त्यो चाहिँ हरियो कलरको छ सर।
बाइकलाई चाहिँ केही भएको छैन सर, त्यो मान्छे हान्ने बित्तिकै यतातिर तुफान भागेको छ।
मान्छे हानेर ज्यानको खतरा मोल्नुभन्दा बरु यही मौकाको फाइदा उठाउनु पर्ला। सर, यो मान्छेलाई हाने मै हुँ।
के अरे यो कार्की सहीको एरियामा तैँले घटना घटाएको?
यो त साह्रै इमान्दार रहेछ सर, अरू त घटना घटाएर फरार पो हुन्थे।
यसले त घटना घटाएर आफै जिम्मा लिँदैछ। साँच्चै हो त तैँले नै हानेको?
हो सर, मैले नै हानेको।
ल ल सर, लिएर हिँड्नुहोस्।
Yes sir.
चलन चल्ती।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नु होला।
होइन ए बुढी, होइन छोरोले मान्छे हानेरै क्या हो, अहिलेसम्म खोइ केही पत्तो फाँट छैन।
त्यही त, अहिलेसम्म त थाहा हुनुपर्ने हो, खोइ केही खबरै छैन।
ए बुढी, अब चाहिँ यसले केही गर्छ लु त, अब चल्ने भयो यो गाउँमा उधारो। हेलो
हेलो, तपाईँ गोविन्द गोपालको बाबा हो?
हो हजुर हो, गोपालकै बाबा उधारोमा।
तपाईँको छोराले मान्छे हानेछ, थानामा आउनु पर्यो।
ए त्यसो भने उधारोमै पावर देखाएछ मेरो छोराले।
हजुर के भन्नु हो?
होइन होइन, मेरो मतलब मान्छे हानेछ। हुन्छ हुन्छ, म आइहालेँ। देखिस् बुढी, हाम्रो छोराले मान्छे हानेछ नि, हाम्रो छोराले केही गर्दैन भनेको होइन।
अरू राम्रो काम त कहाँ गर्थे र, त्यही यति काम चाहिँ गरेछ है। अनि बुढा मान्छे हानेछ भनेर मात्रै हुन्छ त, पावर सो गरेर छुटाउनु पर्दैन त।
हेलो, होइन कस्तो नसुन्यो भने? सभासदज्यू नमस्कार।
नमस्कार, केही थियो कि?
माननीयज्यू, अब छोराले तुफान बाइक कुदाएर नि मान्छे हानेछ, अब अहिले ऊ थानामा छ, उसलाई छुटाइदिनु पर्यो हजुर। अब हजुर यति जाब सानो काम त मेरो लागि गरिदिइहाल्नुहुन्छ नि हजुरले, होइन त?
तपाईँ न मेरो पार्टीको न आफन्तपट्टिको। चुनावको बेला सबैभन्दा बढी खैरो खन्ने काममा तपाईँ नै अगाडि हुनुहुन्थ्यो। मबाट यो काम हुँदैन, फोन राखे बेस हुन्छ।
होइन कहाँ गरेको फोन कहाँ पो परेछ है। अब उधारोमा चुनावको बेलामा केही मद्दत गर्न सकिएन, अब यी सभासदबाट काम होला जस्तो चाहिँ लागेन है। बुढी, एकजना अर्का चिनेका नेता छन्, तिनले चाहिँ पक्कै सहयोग गर्छन् उधारोमै।
बाउको इज्जत र प्रतिष्ठाको लागि बलिको बोकै भइएछ। यी अस्वस्थ प्रतिस्पर्धाले पनि मान्छेलाई बिगार्ने भयो।
अब त नडर छोरा, म आइपुगेँ नि त 2 मिनटमै छुट्छस्। अनि सही साहब, तपाईँलाई रमेश कोइरालाको फोन आयो होला नि, अब सबै कुरा त उहाँले भनिहाल्नुभयो, अब यसलाई छाडिदिने होला नि, होइन त?
उस्तै परे, कस्ता कस्ता ठुला पार्टीका नेताले फोन गर्दा टेर्दैन उहाँले। दुई चारजनाको छुट्टै पार्टीको नेताले फोन गर्दैमा मान्छौँ हामी?
अब त्यसो भए सही साहब, 2-4 दिन थुनेर छोड्ने होला नि।
छाड्ने त कुरै छाड्नुहोस्, तपाईँको छोरामाथि गम्भीर प्रकृतिको मुद्दा दायर भएको छ। घटनाको प्रकृति हेर्दा तपाईँको छोरालाई जिल्ला अदालतै पठाउनु पर्छ जस्तो छ र मलाई लाग्छ जिल्ला अदालतले तपाईँको छोरालाई 7 वर्ष कैद र 1 लाख रुपियाँसम्म जरिमाना हुन सक्छ।
कोही गर्छन् भाँडा भैलो सधैँ लफडा, त ठुलो कि म ठुलो हो हुन्छ झगडा। उठाउन नसक्नेले बाँकी किन दिनु, ऋण रोग आगोलाई सानो नसम्झिनु। यस्तै छ यहाँको चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती, चलन चल्ती।
tvnepali.com।